टिकटकबाट चाहिँ महिनामा कति इन्कम गर्न सकिन्छ त्यो तपाईँहरूलाई म भन्ने छु है त।
मेरो बुढीको लुगा छ्या, बनाएको यसको लुगा त।
19, 20, 21, 22, 23।
अनि
भनेको तपाईँहरूकै माया साथ सपोर्टको कारणले भएको हो किन।
हेलो नमस्ते, राज फ्यामिलीमा सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। हेलो। अनि हिजो नै भनेको थिएँ, हामी चाहिँ एकदम खुसीको खबर लिएर आएको छु साथीहरू। सो त्यो खुसीको खबर चाहिँ म एकछिनमा भन्दैछु। अनि अहिले चाहिँ म रेडी भइसकेको छु, मुना पनि रेडी भइसक्यो, छोरी चाहिँ गइसक्यो माथि पसलमा। आज चाहिँ सामानहरू अलिअलि किन्ने। अनि बिहानदेखि यति खुसी छु, यति खुसी छु म, तर खुसी भएर हेर्नु मौसम चाहिँ यस्तो छ, बाफ्रे धुम्मा परिरहेछ। तपाईँहरूको ठाउँतिर के भइरहेछ कमेन्ट गरिदिनु पर्यो सबैजनाले। म चाहिँ लुगा हेर्न आएको, मेरो लुगाहरू सुक्यो कि सुकेन? मेरो मोजा के छ, सुक्यो? मेरो छोरीको लुगा सन्चै छ? सन्चै छैन यिनीहरू। भनेपछि अस्ति धोएको, अस्तिदेखि घाम नलागेर यसो भइरहेछ। मेरो बुढीको लुगा छ्या, बनाएको यसको लुगा त सुकेको छैन है, छैन तिमी पनि। ल अनि सो अब चाहिँ हामी जान्छौँ। यो चाहिँ अब माथि पुगेर पसल जानुपर्ने छ। पसलमा गएर अनि हामी चाहिँ के के देखाउँछु पसलमा पुगेर पनि तपाईँहरूलाई म। बुढीले हिजो डेन्जर प्र्याङ्क गरेको थियो, एक दिन यसो म पनि प्र्याङ्क गरौँ कि भनेको। के प्र्याङ्क गर्दा चाहिँ ठिक होला तपाईँहरूले कमेन्ट गरिदिनु पऱ्यो। मलाई प्र्याङ्कै आउँदैन, दिमागमा आउँदैन कि मलाई खासै प्र्याङ्कहरू बनाउनको लागि। पहिला पहिला कति बनाउँथ्यो, के गर्नु, अहिले दिमाग चल्दैन त्यति खासै। घरबेटीको चाहिँ टोयलेट कस्तो रहेछ हेरौँ न। हाम्रो त फरक छ फेरि, हाम्रो त हामी तल बस्ने ठाउँको चाहिँ यस्तो छ, यस्तो यसरी बस्ने। यहाँ त गर्ने तरिकाको रहेछ, के गर्नु। माछा स्वागत छ भ्लगमा। ल मुना, मुना मास कि दाल? ओइ ताल्चा गर्नु पर्दैन, ताल्चा थुतुनो हेर न, के गरेको थियो? ओइ त्यो के गरेको थियो? सुहाएको छ? मलाई त सुहाएन है, त्यो निकाल्थ्यो, मलाई त राम्रो लागेन त। छ्या, के लिपस्टिक दलेको यसले? अचम्म छ बाफ्रे, कसले सिकाएको? छ्या छ्या छ्या, यस्तो लाउने हो, सुहाउने लाउने यार, अर्को सुहाउने खाले लाउन के सुहाइरहेछ?
थाहा छैन है मलाई।
खोइ खोइ यता हेर त, बाहिर त कस्तो देखेको हो फेरि है? खै यता हेर है, के हो के हो, हेर तिम्रो विचार, तिम्रो हो अनुहार हो। के गर्दैछ होला भनेर हामी आएको थियो, तर छोरी चाहिँ मस्त पसलमा आइपुगेर पनि चाउमिन मस्त खाएर आएको रहेछ। चाउमिन खाजा खाने बेला भयो नि त उसको। तल त खाजै नखाइकन आएको हो। अनि ए खाना खायो, खाना खायो है, खाना खाएर आएको हामी। अनि ल आज चाहिँ खुसीको खबर लिएर आएको छु। हाम्रो चाहिँ इन्कम आएको छ, एकदम खुसी लागिरहेको छ आजको दिनमा इन्कम आउँदा चाहिँ। अनि मेरो बुढी एकदम खुसी छ। ओ के को इन्कम, के को इन्कम अहिले भन्नुहुन्न।
अहिले भन्नुहुन्न।
यस्तो खुसीको खबर लिएर आएको छु कि हामी। तिमीलाई के थाहा, अब तिमीलाई के चाहिन्छ, के किनिदिनु पर्यो त्यो भन न पहिला। के
पैसा मात्र दियो, म आफै किन्नु।
कति कति? 100 रुपियाँ, 50 रुपियाँ?
10,000। 10,000।
जे होस्, तिमीलाई के चाहियो त्यो भन, त्यो चाहिँ म एउटा किनिदिन्छु भोलि पर्सि है, अहिले होइन, यो महिनामा होइन।
यो महिनामा ऋण तिर्न ठिक्क हुन्छ। यो महिनामा त ऋण तिर्नै ठिक्क है, बचतै छैन एक रुपियाँ।
यस्तो हुन्छ यार, अब गाह्रो।
त्यसलाई उ
ओहो, मेरो छोरीले यो देखेर है, यो के हो खासमा, के यही माग्छ के जहिले यसले पुटै खान्छ यसले। ऊ त्यो ऊ के हो त्यसको नाम, के भन्छ भाइ त्यसको नाम? ओ के भन्छ त्यसको नाम थाहा छैन है। अनि साथीहरू, हामीले चाहिँ भनेको थियो कि हाम्रो चाहिँ केबाट इन्कम आएको छ भनेर। हामी फर्स्ट टाइम यो कुरा यति खुसी लागिरहेको थियो हिजो बिहान। अनि प्लस हामी बेलुका बेलुका भएर चाहिँ हामीले पैसा निकालेको थियो। पैसा चाहिँ आज ठ्याक्कै झन् शनिबार रहेछ होइन। अनि हिजो बेलुका लगभग अब भोलि शनिबार रहेछ भनेर बेलुकातिरै कति 9-10 बजे दाइले निकालेर ल्याउनु भएछ। दाइ म काममा हुनुहुन्थ्यो, एटिएमबाट निकालिदिन्छु भनेर भन्नुभएको थियो। सो दाइले चाहिँ निकालिसक्नुभयो अरे। अनि बहिनी चाहिँ अहिले पैसा लिएर कति बेला आउँछ, कति बेला त्यो पैसा छुन पाउँछ भनेर, किनभने हाम्रो पहिलो इन्कम हो यो चाहिँ। हिजो भनेको थिएन कि हाम्रो युट्युबबाट धेरै थोरै भए पनि आइरहेको हुन्छ इन्कम, तर फर्स्ट टाइम हामीले टिकटकबाट पनि इन्कम थापेको छु। फर्स्ट टाइम हामीले टिकटक लाइभ बसेर होइन कि लाइभ बसेर अहिलेसम्म हामीले त्यसरी गेमहरू खेलेर त्यस्तो गरेर पैसा कमाएको छैन। अनि हामीले चाहिँ टिकटक भिडियोबाट फर्स्ट टाइम इन्कम आएको छ, टिकटक भिडियोबाट फर्स्ट टाइम इन्कम आएको छ। यति खुसी लागिरहेको छ, हिजो यति खुसी भयो। त्यही भएर हामी चाहिँ पैसाको वेटमा छु। बहिनी आउँदैछ अरे, हामी माथि नै जाने प्लानिङमा थियो, तर बहिनी आफै आउने पनि आउने, यहाँ आउने अनि नआउने भन्यो, अनि त्यही भएर बहिनी आउँदैछ। अनि अहिले चाहिँ मेरो छोरीलाई नुहाइसक्यो हामीले। अनि छोरी आज भोलि नुहाउन मान्दैन, तेल लगाउन मान्दैन, किन हो? झन् झन् जति ठुलो भयो त्यति नै नमान्ने रहेछ कि। अनि सो टिकटकबाट चाहिँ कसरी आउँदो रहेछ, कति आउँदो रहेछ भन्ने कुरा तपाईँहरूलाई पनि सेयर गर्नेछु, किनभने मैले बुझेअनुसार तपाईँहरूलाई पनि सिकाउनेछु, साथ सपोर्ट दिनेछु तपाईँहरूलाई पनि है।
बाबाले के भन्नु, जति ठुलो भयो त्यति नुहाउन मान्दैन मेरो छोरी। लिएर आउँछु।
ओके, वेट गर्नु होला। ओ चिटिक्क भयो आज त मेरो छोरो है। सानो यता हेर्नुहोस् न, उल्टो लाग्यो हो।
उल्टो लाएर कहाँ गयो फेरि हो? ऊ कुखुरा हेर्न गएको नि।
ओइ कतिको खुसी, ल भन न ल तिमी पनि के।
अनि हाम्रो चाहिँ अब अघि नै भनिसक्यो पनि, हिजो पनि भनेको त एकदम खुसीको खबर भोलि आउँछ भनेर चाहिँ गुड न्युज भनेको यही हो। पहिलो पटक यसरी टिकटकको इन्कम थाप्न पाउँदैछु साथीहरू, यस्तो दामी। पहिला पहिला हामीले युट्युब खोलेर पनि होइन, युट्युबको फर्स्ट इन्कम थाप्दाखेरि कस्तो भएको थियो नि त, वाउ जस्तै क्या आफूले दुःख गरेको पैसा हातमा आउँदाखेरि वा अर्कै फिल हुन्छ नि त। सो टिकटकमा पनि त्यत्रो त्यत्रो मेहनत गऱ्यो पहिलादेखि नै टिकटक भिडियोहरू हाल्यो, तर त्यस्तो मोनिटाइज हुन्छ त्यस्तो थाहा थिएन हामीलाई। अब गेमहरू खेलेर आउँछ भनेर त थाहा थियो, तर गेमहरू हामीले त्यसरी म्याच खेलेर अहिलेसम्म पैसा लिएको छैन। अनि सो पहिलोपल्ट चाहिँ भिडियोहरूबाट आएको पैसा थाहा चाहिँ छु, अब बहिनीले लिएर आउँछ।
ल
अहिले हाम्रो चाहिँ एटिएम कार्ड छैन, त्यही भएर शनिबार पनि अनि दाइलाई निकाल्न लाउनु भएको छ। छोरीलाई नुहाएर पनि उसलाई चाहिँ चिटिक्क पारेर तल ल्याइसकेँ। यता आऊ, रोएर अघि कम त होइन, अहिले त ऊ नुहाउनै नमान्ने रहेछ कि के भएको, यसले के खेल्यो के खेल्यो। ल अब बहिनी चाहिँ आइपुगिसकेको छ अघि नै, अनि हाम्रो पैसा पनि आइपुग्यो।
ल देखाउ न, ल यता
आयो यस्तो वाउ
ल देऊ हो, देऊ न पैसा कहाँ राख्यो?
ओहो, झोलामा पो लिएर आएको पैसा
ओहो, के हो यो?
आऊ यता।
खै। My God, हाम्रो चाहिँ यहाँ पैसा छ, पैसाको झोलो आयो,
उता बस न।
मम्मी पैसा देऊ न भन।
पैसाको झोला आयो, पैसाको झोला।
पैसा हेर है, पैसा हेर त्यहाँ।
अब सपिङ गर्न जाने हो भन्न नमिल्ने के छ, यो पैसा कहाँ पुग्छ पुग्छ।
खोइ खोइ हातमा।
Oh my God. साथीहरू यो चाहिँ हाम्रो टिकटकको भिडियो इन्कम है साथीहरू। यो चाहिँ हामीले गेम खेलेर आएको छ होइन,
लाइभ बसेर आएको होइन भन्न न, कस्तो
लाइभ बसेर आएको पैसा चाहिँ होइन, यो चाहिँ टिकटकको भिडियोहरूबाट आएको पैसा है, मोनिटाइज भएर भिडियोहरूबाट आएको पैसा प्लस युट्युब टिकटक दुवैको छ है। हाम्रो चाहिँ युट्युबमा यसपालि
युट्युब पनि निकालेको छैन,
बनाएन नि त है, उतापट्टिको भ्लगै हालेको छैन, यतापट्टि ग्रो गर्ने भनेर थोरै थोरै सपोर्ट गरिरहेको छु। त्यही भएर चाहिँ यसपालि चाहिँ टिकटकबाट आएको छ। यस्तो ह्याप्पी छु, फर्स्ट टाइम नयाँ चिजको नयाँ पैसा थाप्न पाउँदाखेरि। ओ खै गनेर पनि हेर्नु पर्ला जस्तो छ।
ओइ पहिला भन न, अनि हाम्रो सपोर्टरहरूको लागि चाहिँ अलिकति सेयर गरिदिउँ, उहाँहरूले पनि।
अब यो भनेको तपाईँहरूकै माया साथ सपोर्टको कारणले भएको हो, किनभने हामीले भिडियो मात्र हालेर पनि तपाईँहरूकै माया साथ सपोर्ट पाएन भने त कहाँबाट आउनु होइन र। सो अब यो भनेको तपाईँहरू हाम्रो दुवैतर्फको मायाबाट आएको पैसा। अब मेन कुरा भनेको तपाईँहरूकै हातको खेलले पहिला पाएपछि मान्छे पनि मातिँदो रहेछ।
मेन कुरा भनेको उहाँहरूको हात
यो भनेको मेन भनेको तपाईँहरूको माया साथ सपोर्ट हो। सो त्यही भएर चाहिँ हामीलाई पहिलाभन्दा पनि अझै धेरै धेरै माया साथ सपोर्ट गरिदिनु होला।
अनि त्यसरी तान्नु हुँदैन।
यो माया साथ सपोर्ट चाहिँ कहिले पनि कम नगर्नु होला, किनभने झन् झन् धेरै माया साथ सपोर्ट गरिदिनु होला। अझै पनि तपाईँहरूको माया साथ सपोर्टको आशाको साथ भिडियोहरू डेली डेली लिएर आउनेछु। सो त्यही कारणले
कति आयो पनि भनिदिउँ न टिकटकबाट चाहिँ।
कति आयो भनेपछि यसमा कति छ? 50
त्यसमा त 48 होला, 48 होला।
48
कि हो त्यति नै छ कि।
48।
ल भयो कि।
ल यहाँ चाहिँ ठ्याक्कै भनिदिएँ मैले 48,000 छ। तर दुखीको कुरा पनि सुखीको कुरा पनि,
के हो दुःखको कुरा?
दुःखको कुरा त अब यो सबै आफूलाई पाउने भए पो वाउ है, बचत भएर राख्नु पाउँछ भन्नु त अब होइन। ल रुम भाडाहरू तिर्नु पर्यो, त्यसपछि अलिअलि सामानहरू जोड्नु पर्ने छ। म चाहिँ टेबल पनि हेर्न जानुपर्ने छ।
अब मुकबाङ दामी आउँछ है।
अब टेबल भयो भने त आज भोलि नै ल्याइहाल्छु, नत्र अर्डर दिँदाखेरि टाइम लाग्यो भने टाइम लाग्छ नै है, किनभने हामीले भनेकै जस्तो ठिक्क साइजको चाहिँ नपाउन सक्यो भने अर्डर नै दिने भनेर सोचिरहेको छौँ। अनि अलिअलि मुकबाङको लागि सपिङ गर्नुपर्ने छ, यही पैसाबाट थोरै थोरै ऋणहरू पनि तिर्नुपर्ने छ। त्यही भएर बचत चाहिँ एक रुपियाँ बचिँदैन है हाम्रो।
अनि अलिकति कुरा सेयर गरौँ है, टिकटक भिडियोबाट कसरी पैसा कमाउन सकिन्छ भन्ने कुरा तपाईँहरूलाई म सेयर गरिदिन्छु। यदि तपाईँहरूको टिकटक एकाउन्ट चाहिँ आइडी चाहिँ मोनिटाइज भएको छैन भने आजैबाट स्टार्टिङ गर्नुहोस्। तपाईँहरूले पनि भिडियो हाले अनुसार तपाईँहरूले पनि इन्कम गर्न सक्नुहुन्छ। महिनाको 9-10 हजार, 15 हजार, 20 हजार, आज राम्रै भयो भने 50, 60, 1 लाख, 2 लाख पनि कमाउन सकिन्छ। सो त्यसको लागि चाहिँ तपाईँहरूले टिकटक मोनिटाइज गरिसकेपछि चाहिँ तपाईँहरूले मेन भनेको ओरिजिनल कन्टेन्ट हाल्नु पर्यो। तपाईँहरू आफैले बोलेर होइन, केही केही कुराहरू देखाएर 3-4 मिनट सकेसम्म 3-4 मिनट, 3 मिनट, 2 मिनटसम्मको चाहिँ भिडियोहरू हाल्नु पर्यो। त्यति हाल्दाखेरि चाहिँ भिडियोबाट तपाईँहरूले इन्कम गर्न सक्नुहुन्छ। गीत टिकटक बनाएर चाहिँ तपाईँहरूले इन्कम गर्न सक्नुहुन्न। सो ओरिजिनल भिडियोहरू हालेर चाहिँ तपाईँहरूले इन्कम कमाउन सक्नुहुन्छ है। मैले जाने बुझे अनुसार चाहिँ यो पनि हो। अनि बेस्ट भनेको युट्युब पनि तपाईँहरूको लागि बेस्ट हुन्छ। युट्युबबाट पनि इन्कम नआउने होइन, आउँछ। तपाईँहरूलाई जे होस् आफूलाई खान लाउन बस्न मजाले पुग्छ कि दुःख गरे अनुसार चाहिँ। जे होस् दुःख गर्नु पर्यो। त्यत्तिकै मान्छेहरूले हुन त हाम्रो पैसा यसरी आएको छ, हामीले पनि कति कति ठाउँमा के दुःख गरेको छ होइन, कति दुःख गरेको छ। दुःख नगरी त पैसा त त्यसै आउँदैन होइन। त्यही भएर हामीले पनि दुःख गर्नुपर्छ। सो तपाईँहरूको पनि साथ सपोर्ट चाहिन्छ, दुईतर्फी हुनुपर्छ, अनि मात्र पैसा कमाइन्छ।
परिहाल्यो नि त, छ नि हाम्रो दिनुपर्ने ठाउँहरू। के
यो त छुट्याएर बसिरहेको छ है।
यो र रुम भाडा छुट्टाएको हो, यो रुम भाडा, यो ए उता फुपूको दिनुपर्ने होइन, छुट्याउनु पर्यो नि त भएको बेलै।
हल्ला नगर न।
फेरि आफूलाई कति बचत हुन्छ कतिको सपिङ त्यस्तो गर्नु त परिहाल्यो नि।
कोही हल्ला न।
एक रुपियाँ बाँकी बसेको अस्तिको जस्तो हुन्छ कि कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ कि महिनामा पैसा नआउने होइन भन्ने बेलामा हुँदैन, अनि ऋण लिनुपर्ने हुन्छ भने है, त्यस्तो हुन्छ कहिलेकाहीँ अवस्था। त्यही भएर बरु अलिअलि लुगाएर राख्नुपर्छ। मैले राख्यो भने चाहिँ बचत हुन्छ होला, बरु मेरो बुढाको हातमा भयो भने एक रुपियाँ बचत हुँदैन।
ओइ कसरी त्यस्तो चाहिँ नभन न।
त्यो पाजीको हातमा त जान्छ। ओइ त्यहाँ कति लगाऊ?
अनि कुनैको चाहिँ मोनिटाइज भएको छ भने कुनैले चाहिँ सोध्नुहुन्छ कि म पैसा चाहिँ कुन तारिकमा दिन्छ युट्युबबाट, टिकटकबाट भनेर सोध्नुहुन्छ होला। मेन कुरा भनेको युट्युबबाट है। युट्युबबाट हामीलाई थाहा छ, युट्युबबाट चाहिँ इन्कम कस्तो हुन्छ भने हरेक महिनाको 21 तारिकमा चाहिँ युट्युबले हालिदिन्छ। अनि त्यसपछि ब्याङ्कले कुन दिन हालिदिन्छ, 21 तारिक पछि चाहिँ युट्युब इन्कम आउँछ है। अरू बेला युट्युब इन्कम सबैको सेम हुन्छ, 21 तारिकभन्दा पछि मात्र युट्युब इन्कम दिन्छ युट्युबबाट चाहिँ, अरू टाइममा चाहिँ दिँदैन है। त्यो चाहिँ तपाईँहरूले बुझ्न जरुरी छ। ल अब के भनौँ, के गर्न लागेको?
हँ? छ्या, यत्रो पैसा, एक महिनामा यत्रो पैसा कमाउँछ, के भएको के? आफूलाई चाहिँ नबस्ने, यस्तो हुँदा पो झ्याउै लागेर आउँछ मलाई त। यो के भन्नु अब, आफूलाई बस्दैन, यति वर्ष क्या हो।
2000।
सबै तिर्नुपर्ने, सबै तिर्नुपर्ने।
गाह्रो छ भन्नु। साथीहरू, सुख दुःख भनेको सबैको यस्तै हुन्छ। पैसा आएको मात्र देखेर भएन, मान्छेले दुःख गरेको पनि देख्नु पर्यो। आमा, के गरेको सानो? अनि मेरो हात कति गनेको, कति गनेको यो मान्छे त। पैसै गर्ने, आजको दिन त पैसै गनेर दिन बित्छ कि क्या हो तिम्रो? बिचरा मेरो बुढी बल्ल बल्ल टिकटकबाट इन्कम कमाएर कति खुसी भएर पैसा गनिरहेको छ कि यहाँ। माया लाग्छ हो बुढीको पनि।
कसलाई कति, कसलाई कति भर्दा भर्दै सकिन आइसक्यो आफ्नो यहाँ।
हाँ?
यहाँ कसो कहाँ टाल्नु पर्ने थियो, टाल्दा टाल्दै सकिसक्यो।
जे होस्, खुसी त खुसी छौ नि।
खुसी त खुसी हुन्न त, ऋण टाल्न पायो, खान पायो, त्यति भयो त पुगिहाल्यो नि, बचत नभए पनि अब के गर्नु?
अब अर्को महिनादेखि बचत गर न बुढी।
बचत हुन्छ साथीहरू हाम्रो, किनभने अब चाहिँ चुक्त भइसक्यो है। त्यस्तो भन्दा भन्दै पहिला पनि हुने, फेरि ऋण थपिहाल्ने हुँदो रहेछ के। यस मेरो यसले गर्दाखेरि है साथीहरू, यो चाहिँ किनभने मैले अस्ति नै चाहिँ थोडा थोडा अलिअलि नपुगेको कारण अलिअलि लिएको पनि थियो, अनि मैले जम्मा गरेर बनाइदिइहालेँ एकैचोटि।
कमायो नि त।
हाम्रो यो बनाउनलाई त आउँदैन होइन, अलिअलि थप ऋण दिँदा अनि ट्याप्प ऋण पनि तिर्छ, मेरो यो पनि बचत, अनि अर्को पालिदेखि त
जे होस्, बुढाले कमाइदिएको छ तिमीलाई कानमा पनि। बुढीको पनि हात छ, त्यस्तो नभन न, बुढाको मात्र हात छैन, होइन?
दुवैको हो।
ल, अब फेरि फेरि पनि कमाउनु पर्नेछ, दुःख गर्नुपर्छ बुढी, होइन? बुढाबुढी मिलेर टक्क लागेर।
गर्न सकेन भने छोरी पढाउन सकिँदैन, त्यही भएर अब चाहिँ बुढाबुढी बच्चा जस्तो हुने होइन, अब छोरीको भविष्य हेर्ने हो है।
छोरीको भविष्य हेर्ने नि त।
त्यही हो।
अब दुवैजनाले साथ सपोर्ट दिनु पर्यो एक अर्कामा, झगडा
कहिले हामी ठासठुस हुन्छौँ, भ्लग पनि बनाउँदैन। बुढाबुढी रिसाउँछ क्या, कहिले काहीँ रिस उठ्छ, यदि भ्लग बनाउन मन लाग्दैन, ऊ रिसाइरहेको हुन्छ, म नि रिसाइरहेको हुन्छ। कहिले काहीँ चाहिँ झगडा पर्दाखेरि चाहिँ भ्लग आउँदा नआएको हुन्छ हाम्रो है। त्यस्तो हुँदा चाहिँ हामीलाई नै घाटा हुँदो रहेछ, त्यही भएर रिसाउनु हुन्न।
नबोल्ने म तिमीसँग।
रिसाएको त म रिसाएको होइन कि तिमी चाहिँ रिसाउँछ नि त।
हो, रिसाउँछ।
ल अब सबै हेर न।
छुट्टाएको नि पर्सहरू बचत कति कति भनेर।
ए।
सबै चिज देखाउनु हुन्न क्या, लुटेर।
यो त अब एकछिनमै गायब हुन्छ यो पैसा, अनि कहाँ?
कोही पनि अब कुनै भिडियोहरू सबै सामान्य सम्झिँदैन, कुनै कुनै त, कुनै कुनैले चोरले पनि होइन, तपाईँहरूलाई भन्न खोजेको होइन, यसरी कुनै फेक आइडीहरूले हाल्दा हाल्दै कहाँ कहाँ नि पुग्छ नि त होइन।
चोरले पनि हेर्छ भनेको?
अनि त्यस्तो हुँदाखेरि चाहिँ अब सबै चिजहरू देखाउँदाखेरि कुनै चोर पस्न सक्ने त्यस्तो हुन्छ। कोही पनि चोर चाहिँ नआउनु होला, किनभने
ए, म एउटा कुरा भन्छु ल, कुनैले भन्नुहुन्छ कि यस्तो के दुनियाँ सबै कुरा देखाउनै पर्छ र भन्नुहुन्छ। किनभने हामीले चाहिँ आज चाहिँ तपाईँहरूको सामु खुसी व्यक्त गरेको है, खुसी व्यक्त गरेको, किनभने तपाईँहरूकै साथ सपोर्टले आज हामीले थोरै भए पनि पैसा कमाएको छु, धेरै थोरै भए पनि। अनि त्यही भएर तपाईँहरूलाई चाहिँ
कसलाई सुनाउने अब? तपाईँहरूलाई नसुनाए हाम्रो सुन्ने कोही छैन होइन त। अब सुनाउने भनेकै तपाईँहरूलाई नै हो। त्यही भएर त अब तपाईँहरूको कारणले नै आएपछि त तपाईँहरूलाई पनि सुनाउनु पर्यो नि त, हामीले यस्तो यस्तो गरेर यति आयो भनेर होइन।
ल।
सो त्यही हो।
ल, okay, thank you so much भन्दै आजको भिडियो यति नै। भोलि चाहिँ हामी सामानहरू ल्याएर भोलिबाट चाहिँ मुकबाङ भिडियो आउनेछ। धेरैजनाले वेट गर्नुभएको छ मुकबाङ भिडियो। अब डेन्जर बनाएर आउनेछु भन्दै छुट्टिन्छु। बाई।